थियो नि आज संसदभित्र चाहिँ
गिरिबन्धुको विषय जोगाउनका लागि एमाले खुट्टा उचालेर कङ्ग्रेसतिर गयो भन्ने आरोप लाउनु भयो।
मुसाको चालमा त्यही पनि
कडा त होइन, मैले यथार्थ जे हो त्यही सिधा सपाट भाषामा संसदमा राखेँ। त्यो पनि नयाँ सरकार बनाउँछु भन्ने कमरेडहरूले जे अभिव्यक्ति दिनुभयो त्यसलाई अलिकति प्रश्न पार्न पर्ने भएको हुनाले मैले त्यो कुरा राखेँ। हुन पनि के हो भने कङ्ग्रेस र एमाले मिल्नुको अन्तर्य हुन त उहाँहरूले के सैद्धान्तिक धरातलमा मिलेको हो त्यो कुरा लिखित रूपमा हस्ताक्षर गरेर बाहिर सार्वजनिक त गर्नुभएको छैन। उयो मिडियामा आएको तपाईँहरूले पढेकै जस्तो कुरा पढेको हामीले पनि अब त्यो आएपछि बढी बोल्न सकिएला। तर अहिले प्रारम्भिक रूपमा के भन्न सकिन्छ भने खास गरिकन बेचन झाको गिरफ्तारी र बेचन झाको गिरफ्तारीपछि प्राप्त भएका तथ्य प्रमाणहरू, त्यसले दुवै पार्टीलाई गर्ने असर प्रभाव र गिरिबिन्दु टी स्टेटको चाहिँ बिचमा उहाँहरूका लेनदेन भएर उहाँहरू नयाँ ढङ्गले सरकार बनाउनेतिर जानुभयो भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरूको यो गठबन्धनलाई चाहिँ पहिले काङ्ग्रेसका नेताहरूले चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो। अब यो बन्न लागेको गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भन्न मिल्छ?
त्यो चाहिँ तपाईँहरू र बाहिरलाई स्वतन्त्र छोडौँ, तर जे होस् नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा अस्वाभाविक अप्राकृतिक प्रकारको गठबन्धन हो। यो सैद्धान्तिक हिसाबले पनि मिल्दैन, संसदीय अभ्यास र नजिरका हिसाबले हेर्ने हो भने पहिलो पार्टीको चाहिँ नेतृत्वमा सरकार बनाउनु पर्ने हो, उहाँहरूले त्यसो पनि गर्नुभएको छैन। भन्नलाई उहाँहरू राजनीतिक स्थिरताको नारा दिइराख्नु भएको छ, तर फेरि आलो पालो सरकार पनि भन्नुभएको छ। आधा चाहिँ नेकपा एमाले पहिलो चरण नेतृत्व गर्ने, त्यसपछि आधा कङ्ग्रेसले भनेको छ। त्यसरी कसरी राजनीतिक स्थिरता भयो त भन्दा उहाँहरूले जताबाट हेर्दा पनि संसदभित्रको अभ्यास नजिर हेर्दाखेरि पनि यो मिल्दैन र उतातिर सैद्धान्तिक धरातलबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले चाहिँ सैद्धान्तिक धरातल पनि मिल्दैन र एक आपसमा आजको दिनमा हाम्रो संसदभित्रका प्रमुख रूपमा प्रतिस्पर्धी पार्टीका रूपमा फेरि उहाँहरू हुनुहुन्छ पहिलो र दोस्रो पार्टी। कुनै पनि कोणबाट कङ्ग्रेस र एमाले बिचको जे गठबन्धन छ यो अस्वाभाविक र अप्राकृतिक छ।
जुन त्यहाँ चाहिँ संविधान संशोधनको बुँदा छ नि उहाँहरूको अहिले गठबन्धनको त्यो बुँदामा चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ या हुन्न?
संविधान संशोधन पनि उहाँहरूले यो बेकार अहिलेको घटनालाई विषय अन्तर गर्नका लागि उठाउनु भयो भन्ने मलाई लाग्छ। कसरी संविधान संशोधन हुन सक्छ?
त्यो एउटा एजेन्डा मात्रै हो तपाईँको विचारमा चाहिँ?
यो अहिले फन्डा मात्रै हो, किनभने सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमत चाहिन्छ। प्रतिनिधि सभामा उहाँहरूले पुर्याउनु भएछ भने नि राष्ट्रिय सभामा चाहिँ माओवादी र एकीकृत समाजवादी एकै ठाउँमा हुँदा बित्तिकै उहाँहरूको 2/3 पुग्दैन, त्यसो भएपछि बन्दैन। अर्को कुरा उहाँहरूले जे भन्नुभएको छ, प्रदेशका कैयन अधिकारहरू कटौती गर्ने हल्ला गर्नुभएको छ, या यथार्थता के हो पछि आउला। तर के हुन्छ भने प्रदेशको चाहिँ अधिकारहरूका बारेमा संविधानमा संशोधन गर्ने भने प्रदेश सभाहरूसँग समेत म्यान्डेट लिनुपर्ने हुन्छ। यसरी हेर्दा संविधान संशोधनको कुरा उहाँहरूले जे भन्नुभएको छ त्यो सम्भव हामी देख्दैनौँ तत्कालका लागि। यो अहिले तत्कालका घटनाक्रमहरूलाई विषय अन्तर गर्नका लागि हो।
ठ्याक्कै भन्नुहोस् त, उचित छ या छैन संविधान संशोधन?
उहाँहरूले जे विषय चर्चा चलाउनु भएको,
तपाईँ त संविधान संशोधनको पक्षमै हो क्यारे, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
उहाँहरूले जे चर्चा गरिराख्नु भएको छ, एउटा त मैले अघि नै भने उहाँहरूले के बेसमा चाहिँ यो सम्झौता गर्नुभएको भन्ने कुराकै हस्ताक्षरसहित आधिकारिक रूपमा बाहिर आएको छैन। यस्तो स्थितिमा हामीले के भन्ने, के कुरालाई आधिकारिक मान्ने? बाँकी त मिडियाहरूमा आएकै कुराका आधारमा हामीले आफ्नो प्रतिक्रिया दिइराखेका छौँ। जे जे कुराहरू संविधान संशोधन गर्ने भनेर बाहिर आएका छन्, यदि तिनै कुराहरू हो भने सम्भवको कुरा होइन, त्यो त प्रतिगमन हो। महिलाले, दलितले, जनजातिले, मधेसले, जो उत्पीडित, उपेक्षित र पछाडि पारिएका क्षेत्र, वर्ग, समुदायहरू हुनुहुन्छ, उहाँहरू स्वतः आन्दोलनमा आउनुहुन्छ। त्यसबेला त्यो आन्दोलनमा हामीसँगै जानुपर्ने स्थिति पैदा हुन्छ नि।
अनि त प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन, किन अझै पनि विश्वासको मत अल्पमतको सरकार बनिसकेको अवस्था छ।
अल्पमतको तपाईँलाई थाहा छ कि विश्वासको मत पाउँदैनौँ भन्ने हुँदाहुँदै पनि अर्को बन्ने सरकारलाई मार्ग प्रशस्त किन गर्न नसक्नु भयो?
संविधानको धारा 100 को उपधारा 2 मा यसका बारेमा स्पष्ट व्यवस्था गरिएको छ र अहिले आज संसदमा पनि मान्य सदस्यहरूले बोलेको देख्यो, तपाईँहरूले नै अहिले भन्नुभयो कि यो सरकार काम चलाउ भएको छैन, यसले आफ्नो कार्यकाल पुरा गरेको पनि होइन र नयाँ हामी चुनावमा जाँदै पनि छैनौँ। यसरी हेर्दाखेरि संसद सरकारलाई विश्वासको मत दिएका दलहरूले चाहिँ छोडेर हिँड्नुभयो। संविधानको धारा 100 को उपधारा 2 मा चाहिँ मतलब आफ्नो दल फुटेमा वा चाहिँ गठबन्धनबाट दल बाहिरिएमा चाहिँ विश्वासको मत लिनुपर्ने भनेको छ। प्रधानमन्त्रीले आगामी 28 गतेका निमित्त विश्वासको मत लिनका लागि संसदमा प्रस्ताव पेश गरि नै सक्नुभएको छ। संवैधानिक रूपमा जे अधिकार र व्यवस्था छ त्यसको अभ्यास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको, यो त लोकतन्त्रको चाहिँ संवैधानिक रूपमा भएको अभ्यासलाई लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छु भने हो।
राजसभाका मन्त्रीहरू चाहिँ राजीनामा दिन जाँदा चाहिँ तपाईँहरू अल्झाएर राखिदिनु भयो, त्यहाँ चाहिँ के अलिकति गुपचुप कुराहरू भयो, थोरै केही बताइदिनुहोस् त।
मन्त्रीहरू जानुभएको थिएन, रास्वपाका सभापति र दुईजना उपसभापति गरेर तीनजना चाहिँ उहाँहरू प्रधानमन्त्रीसँग परामर्श गर्न जानुभएको हो।
तर बाहिर हल्ला चाहिँ फेरि राजीनामा दिन जाने भन्ने हल्ला थियो।
विधि
फेरि
होइन, आधिकारिक त कुरा मै त्यो दिन बालुवाटारमै थिएँ, कुरा तपाईँहरू यो चाहिँ आधिकारिक हो, मेरै कुरा तपाईँहरूले आधिकारिक रूपमा लिनु न, म पनि बालुवाटारमै थिएँ, मैले नै देखेको उहाँहरू तीनजना जानुभएको हो।
प्रधानमन्त्रीले थमथुमाउनु भयो अरे, हामीलाई विश्वासको मत दिनुपर्छ भनेर
दुईजना उपसभापति र सभापति चाहिँ प्रधानमन्त्रीका बिचमा छलफल भएपछि संसद फेस गर्ने र संविधानको धारा 100 को उपधारा 2 मा जे व्यवस्था छ त्यो अनुसार अगाडि जाने भनेको बरु यो ज्यादा नैतिकवान, यो ज्यादा बरु चाहिँ लोकतान्त्रिक भयो नि होइन र। अब दुई के अरे लामो र दिनभरि छलफलमा चाहिँ बसेर प्रधानमन्त्रीसँग मरे बाँचे जे भयो नि, नर्क गयो नि स्वर्ग गयो नि सँगै जाउँला भन्ने, अनि ललितपुरमा ड्राफ्ट गर्न आफ्नो पार्टीको महासचिवलाई पठाउने, अनि के अरे सम्झौतामा हस्ताक्षर गरेर भोलिपल्ट बिहानै बालुवाटार गएर सम्झौता केही भएको छैन, तपाईँ हामी राष्ट्रिय सभापतिको सरकारमा जाउँ भन्ने, त्यो चाहिँ नैतिकवान हुन्छ त? बरु संविधानमा अधिकारका रूपमा प्रधानमन्त्रीलाई जे व्यवस्था गरिएको छ त्यसको कुरा हामी लोकतान्त्रिक ढङ्गले फेस गर्छौँ भने
तपाईँहरूको अब प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ कस्तो रहन्छ?
28 गते हेरौँ न, पहिला 28 गते हेरौँ, यही सरकारलाई बहुमत दिइहाल्नुहुन्छ कि अर्को चाहिँ मतलब संविधानको धारा 74 को के अरे 76 को उपधारा 3 अनुसार नयाँ सरकार बन्छ कि
केपी ओलीको बोली फेरि फेरिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ
होइन? अहिले त्यो तहमा नजाउँ, पहिला अब हामी 28 गते पहिला संसद फेस गर्छौँ, होइन हामीले भन्यौँ। त्यस पछाडि हामीले बहुमत प्राप्त गर्न सके यही सरकार अगाडि जान्छ, बहुमत प्राप्त गर्न सकेनौँ भने संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्छ, त्यो भनेको केपी ओलीको नेतृत्वमा सरकार बन्दैन।
भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
हाम्रो संविधानमा व्यवस्था के छ भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था।
होइन तपाईँहरूले चाहिँ भनेको तपाईँहरूले घुमाउरो तरिकाले ओलीले हामीलाई धोका दिए, ओली चाहिँ प्रधानमन्त्री नभइदिए हुन्थ्यो भनेर भन्ने यहाँहरूको चाहना
ओलीलाई प्रधानमन्त्री हुन नदिनलाई यो गरिरहनु भयो भन्ने पनि एउटा हल्ला छ के।
को होइन अमुक रूपमा को नेता विशेषको व्यक्ति विशेषलाई हुन दिने नदिने भन्ने कुराको राजनीतिमा त्यसको केही मिनिङ हुँदैन।
एमालेलाई
म पत्रकार साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु कि अमुक रूपमा कोही व्यक्तिसँग प्रतिशोध साधेर या रिस साधेर यसको के अर्थ छ? हामीले खालि भन्ने कुरा, म आफै एउटा संसद सांसद छु, सांसदले त यो संविधान बमोजिम हुनुपर्छ र यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्नु पर्यो नि, परेन? त्यसैले हाम्रो दलले हामीले अहिले भनेको कुरा के हो भने संविधानमा जे कुराको व्यवस्था गरिएको छ त्योभन्दा अरू दायाँ बायाँ गर्न पाइँदैन र संवैधानिक ढङ्गले जानुपर्छ, त्यो नै अहिले सबभन्दा ठुलो कुरा।
जुन केपी ओलीलाई र शेरबहादुरलाई घुमाइरहेका प्रचण्ड अहिले आफै जालको माछामा जालमा परिरहेको अवस्था छ। अब चाहिँ कसरी
माओवादी केही जालमा परेको छैन। हामीलाई लागेको के छ भने ल मानौँ हामी प्रतिपक्षमा 28 गते पुग्यौँ नै, प्रतिपक्षमा गयौँ भने माओवादीका लागि त यो सबभन्दा राम्रो कुरा हो। यस्तो चाहिँ घिडघिडोवाला सरकारमा बस्ने, सुशासनका लागि काम गर्छु भनेर भ्रष्टाचारका फाइल खोल्दाका पनि घेराबन्दीमा पर्नुपर्ने, जनताले देखिने गरी काम पनि गर्न सकिने भन्दा बरु यो जम्मै छोडेर जनताका बिचमा जे जे हो त्यही कुरा गर्न गयो भने नै राम्रो जाति हुन्छ नि, होइन र? त्यसैले हामीले प्रयत्न गरेकै हौँ सुशासनका लागि चाहिँ फाइलहरू खोलेको, फाइल खोल्दा उल्टो घेराबन्दीमा पर्ने जस्तो हामीले कहिले चाहिँ कङ्ग्रेससँग मिलेर काम गर्न प्रयत्न गऱ्यौँ, कहिले एमालेसँग प्रयत्न गऱ्यौँ भन्दा यसबाट के देखिन्छ त भन्दाखेरि लामो संसदीय अभ्यासमा रहेका पार्टीहरू कहीँ न कहीँ सुशासन दिने र सुशासनको जगमा आर्थिक समृद्धि हासिल गरेर समाजवादमा जाने कुरामा इमान्दार देखिनु भएन। र अहिले कुरा के हो भने उहाँहरूको स्वार्थ मिलेर एक ठाउँमा जानुभएको छ भन्नलाई उहाँहरूले चाहिँ स्थिरताका लागि भन्नुभएको छ, पालो पालो गर्ने भन्नुभएको छ। तर मलाई के लाग्दैन भने उहाँहरूको यो गठबन्धन लामो समय टिक्दा नि टिक्दैन, यसले स्थिरता पनि दिँदैन। उहाँहरूले संविधान संशोधन गर्ने भनेको कुरा चाहिँ गिरिबन्धु टी स्टेट र बेचन झाको विषयलाई चाहिँ ज्यादा हाइलाइट गरेर उहाँहरूको छवि नबिग्रियोस् भन्नलाई विषय अन्तरका निमित्त यो चाहिँ एउटा हिसाबले स्टन्टबाजी गर्नुभएको छ भन्ने मेरो बुझाइ छ।
भनेपछि केही समय पछाडि फेरि तपाईँहरू सत्तामा आउने चाहिँ जे होस् अलिकति आशा चाहिँ छ।
होइन, यो
जादुई नम्बर।
जादुई नम्बर।
28 गते हामी संसद फेस गर्छौँ र माओवादी तत्कालका लागि धेरै सत्ताका लागि मरिहत्ते गर्दैन। मैले अघि नै भने हामी एकपटक जनता कहाँ जान्छौँ, मेहनत गर्छौँ, जनतालाई यहाँ भए गरेका 18 महिना हामीले के कोसिस गऱ्यौँ त्यो कुरा सबै जनतालाई बताउँछौँ। संसदमा बसेरै चाहिँ सरकारले गरेका कामका राम्रा कामको समर्थन गर्छौँ, गलत गरेछ भने खबरदारी गर्छौँ। त्यसैले संसदमा बहस गर्छौँ, तल जनता कहाँ जान्छौँ।
हस्।
हामीले तय गरेका कुराकै आधारमा गएका हौँ र त्यहाँ अवरोध खडा भएमा राजीनामाका कुरा गरेका थियौँ। त्यो यथावत अहिले पनि छ भन्ने कुरा हो। यतिखेर किन राजीनामा भएन भन्ने प्रकरण यहाँले जोड्न खोज्नु भएको मैले बुझेको छु र जिम्मेवार राजनीतिक दलका आफ्नो दायित्व हुन्छन्, देश र जनताप्रतिको दायित्व हुन्छ, त्यो जिम्मेवारी हुन्छ। यतिखेर यो विषम परिस्थितिमा वर्षा मनसुनले एकदमै आक्रान्त बनाएको छ, जनतालाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको छ, देशको अधिकांश भूभाग डुबाउन परेको छ, जनता त्राइमाम त्राइमाम भएर बसिरहेको अवस्थामा हामी जिम्मेवारीबाट पन्छिनु भाग्नु त्यो निकै निन्दनीय कुरा हुनेछ र इतिहासमा फेरि कहिल्यै जनताबाट र कसैबाट पनि हामीले क्षमा पाउने छैनौँ। त्यसकारण यतिखेर हाम्रो मुख्य जिम्मेवारी जनतालाई बचाउनु हो, त्यो पाटोमा हामीले भूमिका निर्वाह गर्नुपर्छ र त्यो बाहेक पनि अरू पनि केही जिम्मेवारी छन्। कसैले कोलिसन परिवर्तन गरे भनेकै कारणले र प्रक्रिया नपुर्याइकन हामीले हात छोड्नु उठाइहाल्नु भनेको चाहिँ फेरि एउटा बचपना पनि हुन सक्नेछ।
यो 4 महिना सरकारमा बसेको रास्वपा अब फेरि प्रतिपक्षमा आउँदा चाहिँ आइराख्दाखेरि चाहिँ कस्तो नमिठो आवाज भइरहेछ हजुरलाई, कस्तो भइरहेछ?
होइन होइन होइन, यो त एउटा नियमित प्रक्रिया हो। फङ्क पार्लियामेन्ट छ, हामीसँग कसैसँग पनि बहुमत छैन, त्यो यहाँहरू तपाईँ हामी सबैलाई थाहा छँदैछ। र एउटा सरकार फङ्क पार्लियामेन्टमा, त्रिशङ्कु पार्लियामेन्टमा एउटा सरकार गठन भइसकेको भोलिपल्टदेखि त्यो सरकार गिराउने र अर्को सरकार बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ र यो एउटा नियमित प्रक्रिया हो। सरकार दुई किसिमले बन्छन्, मैले बारम्बार यहाँलाई भन्ने गरेको छु। दलहरूसँग सिद्धान्त मिलेका आधारमा सरकार बनाउन सक्छन् एउटा, र अर्को मुद्दाको आधारमा। हामी मुद्दाको आधारमा सरकारमा सम्मिलित भएका थियौँ। झन्डै झन्डै 3 महिना 3.5 महिना जति सरकारमा व्यतीत गर्दै गर्दाखेरि हामीले उठाएका मुद्दालाई कार्यान्वयनको पाटोमा लाँदै गर्दाखेरि ती मुद्दाहरू विशेष गरी भ्रष्टाचार विरुद्धका मुद्दाहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। यहाँहरू कसैलाई पनि त्यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। असार 15 एउटा बहाना बन्यो होला, तर त्यो असार 15 को बहाना बन्नको लागि भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियाहरू अगाडि बढाउँदै गर्दाखेरि यसले एउटा त्यो अवस्थामा पुर्याएको छ।
मैले असार 15लाई जोडेँ मैले, जस्तो असार 15मा ओली देउवाले खाएको त्यो दही चिउराले चाहिँ रास्वपा र माओवादीको पटक्कै भुँडी दुखाइदियो नि।
यसलाई व्याख्या त्यसरी पनि गर्न सकिन्छ। विशेष गरी रासोपालाई भन्दा पनि दलहरू अब त सचिन्छन् होला कि र देश र जनताको पक्षमा सोच्न सुरु गर्छन् होला कि भन्ने अलिअलि भए पनि आशा जागेको थियो। तर यो प्रकरण देखिसकेपछि यो लेखमा पाउने खरिजुका हुन्छ नि, जसरी खरिजुकाले रगत चुस्छ त्यसरी नै जनतालाई चुसिरहेका यी दलहरूले जनताको पक्षमा र जनताको समृद्धिको पाटोमा भाषण चाहिँ निकै दमदार गर्नुहुन्छ, तर भ्रष्टाचार विरुद्धको कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि आफू र आफ्ना नेता बचाउनको लागि जे पनि गर्न सक्ने र जनतालाई गुमराहमा राख्नको लागि जे पनि गर्नुहुन्छ भन्ने कुराको फेरि पनि एकचोटि प्रमाणित भएको छ। होइन भने यो विषम परिस्थितिको बेलामा यतिखेर यो प्राकृतिक प्रकोपबाट जनतालाई बचाउने समयमा संयुक्त रूपमा मिलेर काम गर्नुपर्ने अवस्थामा उहाँहरू सत्ता परिवर्तनको खेलमा लाग्नु भएको छ र गृह मन्त्रालयबाट सुरु गरिएको यो एक्सन, विशेष गरी भ्रष्टाचार विरुद्ध, भुटानी शरणार्थी प्रकरण विरुद्ध सुरु गरिएको यो प्रकरणबाटै उहाँहरूले दही चिउरा खाने कार्यक्रम सुरु भएको छ। र यसले यतिखेर देख्दै गर्दाखेरि सरकारमा सम्मिलित भएका दलको पेट दुखेको जस्तो हुनसक्छ, तर सम्पूर्ण नेपाली जनतालाई पेट दुखाउने काम उहाँहरूले गर्नुभएको छ। यसको दोष पक्कै पनि उहाँले भोग्नु नै पर्नेछ एक दिन।
अघि एकजना हाम्रो नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले के भन्नु भन्दाखेरि चाहिँ हामीले रास्वपालाई पनि सन्तुष्ट बनाएर यो सरकारमा सम्मिलित गर्छौँ भनेर भन्नुभयो। तपाईँलाई कुनै सन्तुष्ट बनाउने बाटो छ या छैन? कि 3-4वटा मन्त्री पायो भने फेरि सरकारमा गइहाल्ने त्यस्तो अवस्था त आउँदैन?
फेरि चर्चा के पनि छ भनेदेखि रवि लामिछानेलाई गृहमन्त्री दियो भनेदेखि सरकारमा गइहाल्छ भनेर भन्ने चर्चा पनि छ बजारमा।
रास्वपा फेरि सरकारमा गइहाल्छ भन्ने
यस्तै खेल र जनतालाई गुमराहमा राख्ने प्रवृत्तिबाट अहिलेसम्म यो 33-34 वर्षसम्म उहाँले शासन गर्नुभएको छ र त्यही परिकल्पना डुब्दै फेरि पनि रास्वपा पनि त्यही प्रक्रियामा गइहाल्छ नि भन्ने सायद उहाँहरूको चाहना हुनसक्छ। यो उहाँहरूको बुझाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्ष पुग्दै गर्दाखेरि र देशको चौथो ठुलो राजनीतिक दल बनाउँदै गर्दाखेरि तमाम नेपाली जनताले बोकेको सपना र त्यो विश्वास दिएर हामीलाई जिम्मेवारी काँधमा दिएर पठाउनु भएको छ। हामी त्यो जिम्मेवारीबाट विचलित भएका छैनौँ र
अनि ठ्याक्कै भनिदिनु, सन्तुष्ट बनाउने बाटो छ या छैन काङ्ग्रेसले?
हाम्रो उद्देश्य भनेको भ्रष्टाचार विरुद्धको प्रक्रिया अगाडि बढाउने हो। त्यो प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि उहाँहरू भाग्नु भएको छ, बच्नको लागि प्रयास गर्नुभएको छ। त्यसकारण अब उहाँले भने जस्तो यो जुन सपना उहाँले देख्नुभएको छ त्यो सपनामै सीमित रहन्छ।
सपना
भनेको सन्तुष्ट हुने तपाईँहरू त्यो आधार अहिले छैन।
छैन भनेपछि।
र त उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ र जुन न्यूनतम साझा कार्यक्रममा सिग्नेचर गरेर त्यहाँबाट भाग्नुभयो, भ्रष्टाचार विरुद्धका कारबाही सुरु गर्दै गर्दाखेरि उहाँहरू भाग्नुभयो र त्यसबाट बाँच्न र बचाउने जुन प्रयास गरिराख्नु भएको छ यो जनताले निकै नजिकबाट हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र हामी निरन्तर भ्रष्टाचार विरुद्धमा उभिएका छौँ।
अब मानिलिउँ अन्तिमतिर पार्टीको कुरा गरौँ, जस्तो दुई वर्ष पुरा गरेको रास्वपा पुरा गर्ने बेलामा महामन्त्रीलाई समीक्षा जनतासँग गएर बुझ के भन्छन् भनेर पार्टीले पठायो, महामन्त्रीले समीक्षा प्रतिवेदन पेश गर्नुभयो पार्टीमा।
ओहो,
अहिले उहाँ त्यो पार्टीको कुन स्थानमा हुनुहुन्छ?
होइन होइन, कुरा त्यसो होइन। फेरि पनि मैले जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा देशको चौथो ठुलो राजनीतिक दल, एउटा जिम्मेवार राजनीतिक दल बन्दै गर्दा त्यो पार्टीको महत्त्वपूर्ण पद र जिम्मेवारी, ओजपूर्ण जिम्मेवारी महामन्त्रीको जिम्मेवारीमा रहँदै गर्दाखेरि महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा राखेका अधिकांश कुराहरू महामन्त्रीको जिम्मेवारीबाट निर्वाह गर्नुपर्ने कुराहरू हुन् र पार्टीभित्र ती विषयहरूमा कार्यान्वयन गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि को कति चुक्यो भन्ने कुरा प्रतिवेदनले राख्ने कुरा आफ्नो ठाउँमा छँदै नै छ। तर महामन्त्रीज्यूलाई कारवाही गरिएको प्रकरण भनेको चाहिँ प्रतिवेदनसँग जोडिएर होइन, उहाँले देखाएको आचरण, व्यवहार, विधि र पद्धति सबै राजनीतिक दलमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो विधि र पद्धति बनाएको छ। त्यो विधि र पद्धति बनाउने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका महामन्त्रीज्यूको हुन्छ र महामन्त्रीज्यूले स्वयं बनाएको विधि र प्रक्रियालाई मिचेर अनुशासन विपरीत काम र कारबाही गर्दै गर्दा, अराजकता देखाउँदै गर्दाखेरि र अधिनायकवाद लाद्ने प्रयास गर्दै गर्दाखेरि अथवा अधिनायकवादकै विरुद्धमा म बोलेको छु भनेर भन्ने एकातिर र अधिनायकवादै लाद्ने र त्यसपछि अराजकता प्रस्तुत गर्दै गर्दाखेरि विधिभित्र हामी बाँध्न सक्दैनौँ भने फेरि एउटा जनताको आशासहितको राजनीतिक दल बन्न नसक्ने पनि हुनसक्छ।
उहाँले
त्यसकारण यो एकदमै तितो निर्णय पनि लिनुपर्ने अवस्था सिर्जना उहाँको आफ्नो व्यवहारले भएको अवस्था हो।
एउटा इन्टरभ्यूमा दिनुभएको छ कि यो पार्टीको जुन लोगो छ, लोगोदेखि लिएर नामदेखि लिएर सबै मैले नै गरेको भनेर भन्नुभएको छ नि, न्वारा नै गरेको राजसभाको भनेर भन्नुभएको छ।
न्वारा नै मैले गरेको रासोपाको, अझ न्वारन गर्ने बाहुन नै त्यो पार्टीमा छैन कि, त्यो दुःखद।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामा 21जना सदस्यमध्येको एकजना म पनि हुँ। सबैजनाले आफ्नो भूमिका निर्बाध रूपमा निर्वाह गर्नुभएको हो। कसैको भूमिका बेसी भएको हुनसक्छ, कसैको भूमिका कम भएको हुनसक्छ। म एउटा कुरा के यहाँलाई जानकारी गराउन चाहन्छु भने राजनीतिमा प्याटर्न राइट हुँदैन। यदि प्याटर्न राइट खोजी गरियो भने त्यो राजनीति हुँदैन। त्यसकारण म यस विषयमा धेरै चर्चा गर्न चाहन्न। म त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ र प्रत्येक 21जना सदस्यले निर्वाह गरेको भूमिका मलाई राम्रोसँग थाहा छ।
जुन रवि लामिछाने गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि म जीबी राईलाई पकड्छु पकड्छु भनेर जुन आश्वासन दिनुभएको थियो, जनतालाई भर्नु भएको थियो, त्यो अब सरकारबाट बाहिरिनै गर्दा अवस्था पनि अझै जनताको मनमा चाहिँ जीबी राई कहिले पक्रिन्छन्, अझै पनि 2-3 दिन छ बाँकी, अझै पनि रवि लामिछाने जीबी राईलाई ल्याउँछन् कि भन्ने एउटा आशा छ। त्यो आशा पुरा हुँदैन जनताको।
केही गरी यो प्रश्न नउठ्ला कि भनेर मलाई निकै चिन्ता लागेको थियो। निकै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ। यहाँलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा सबैभन्दा ठुलो भूमिका कसको छ होला, यो यहाँले बुझ्नुपर्छ। जीबी राई ओभरनाइट रवि लामिछानेको सङ्गतमा आएर जीबी राई बनेको होइन, मलाई सकाउन दिनुहोस्।
अनि उहाँले फेरि मलेसियामा छ भनेर भनिसक्नु भएको छ।
जीबी राईलाई जीबी राई बनाउने प्रकरणमा भूमिका खेल्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन् र जीबी राईलाई कहाँ लुकाउनुपर्छ, कुन प्रकरणमा लुकाउनुपर्छ, कसरी उसलाई गायब बनाउनुपर्छ भन्ने प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेल्ने यिनी राजनीतिक दलहरू हुन्। म के प्रश्न पार्न चाहन्छु भने झन्डै झन्डै 9 अर्बको भ्रष्टाचारको कुरा आएको छ। नेपाली जनताबाट त्यो सहकारीको माध्यमबाट 9 अर्ब शोषण गर्दै गर्दाखेरि 1 अर्ब चान्चुन मिडियामा खर्च गरिएको भन्ने कुरा देखियो। बाँकी 8 अर्ब पचाउँदै गर्दाखेरि एक्लै जीबी राईले पचाएको होइन, स्थापित राजनीतिक दलका प्रत्येक नेताहरू जोडिएका छन् भन्ने कुरामा यो कहीँ कतै लुकेको छैन र यिनीहरूलाई जीबी राईलाई भगाउने र लुकाउने प्रकरणमा पनि यिनीहरूको हात छ भन्ने कुरा सबैलाई प्रश्न थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चाहेर उसलाई ल्याउन सक्ने अवस्था अथवा गृहमन्त्रीले एक्लै चाहेर ल्याउन सक्ने अवस्था सिर्जना हुनबाट रोक्ने प्रयास पनि यिनीहरूबाटै भएको हो।
अनि सरकार
तर म निरन्तर यहाँलाई जानकारी दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो विरुद्धमा छ, यो भ्रष्टाचार विरुद्धमा छ र जीबी राई मात्र होइन, जीबी राई जस्ता अरू सबै प्रकरणमा सबै भ्रष्टाचार विरुद्धमा खरो उत्रिने प्रक्रियामा हामी कहीँ पनि चुक्ने छैनौँ।
अनि उहाँले मलेसियामा छ भनेर पत्ता लागिसक्यो पनि भन्नुभएको छ, लोकेसन पत्ता लाग्यो।
लोकेसन पत्ता लागिसक्यो भनेर भनिसक्नु भएको छ।
अनि गृहमन्त्री जस्तो पदमा भएको मान्छेले एउटा अपराधीलाई ल्याउन त्यति कठिन भइसक्यो, अब नेपालमा त त्यस्तो अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
यहाँले त्यही कुरा गृहमन्त्रीज्यूले रोस्टमबाटै भनेको भन्दै गर्दा अथवा गृहमन्त्रीज्यूले कहीँ भनेको भन्दै गर्दाखेरि रोस्टमबाट गृहमन्त्रीज्यूले भनेको अर्को पनि एउटा कुरा ध्यान दिनुहोला। मलेसिया एउटा छुट्टै देश हो र नेपाल एउटा छुट्टै देश हो। सार्वभौम सत्ता देशका दुई बिचका सन्धि र सम्झौता हुन्छन्। ती सन्धि र सम्झौताका बावजुद पनि ल्याउने प्रयास नभएको होइन, तर त्यहाँभित्र भएका व्यवधानहरू, उसलाई ल्याउनको लागि खडा गरिएका अवरोधहरू फेरि पनि कहाँबाट भएका हुन्, कसरी भएका हुन्, यो पाटो पनि यहाँले थोरै मात्र हेरिदिनु भयो भने र मैले उठाएको महत्त्वपूर्ण पाटो 9 अर्ब प्रसार गर्दै गर्दाखेरि बाँकी 8 अर्ब को कोसँग बाँडिएको छ, यो पाटो हामीले हेरेनौँ भनेदेखि फेरि पनि तपाईँ हामीसहित सम्पूर्ण नेपाली जनतालाई गुमराहमा राख्न यी दलहरू र यी नेताहरू फेरि पनि सफल हुन्छन् भन्ने कुरा मलाई लागेको छ।
अन्तिम प्रश्न, तपाईँको प्रतिपक्षको भूमिका चाहिँ कस्तो हुन्छ अब यो सरकार ढलेपछि?
एउटा कुरा चाहिँ के पनि हो भने अनुभवले हामीलाई खार्दै लान्छ, दुई मत रहँदैन। हामी अनुभव कमी हुँदै गर्दाखेरि पनि संसदीय अभ्यासमा प्रतिपक्षको भूमिकामा हामीले निर्वाह गरेको भूमिका यहाँले प्रशंसा गरेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु, त्यो अनुभूति पनि गरेको छु। तर यो सरकारमा रहेर जब त्यो प्रतिपक्षमा निर्वाह गर्दै गरेको हाम्रो भूमिका हामीले सरकार पक्षबाट त्यो निर्वाह गर्न नपाउँदै गर्दाखेरिको छटपटाहट चाँडै नै त्यो पुरा हुँदैछ र हामी प्रतिपक्षमा उपस्थित हुँदै गर्दाखेरि फेरि पनि यहाँले त्यो सशक्त रास्वपा अझ सशक्त भएर आएको देख्न सक्नुहुन्छ। यति चाहिँ म विश्वास दिलाउन चाहन्छु।